ललितपुरको लगनखेल स्थित ललितपुर माध्यमिक विद्यालयमा एक शिक्षकले आफ्ना छात्राहरुमाथि वर्षौंदेखि यौन दुव्र्यवहार गरेको खुलासा भएको छ। यस घटनासँग मुछिएका छन् त्यस विद्यालयमा अध्यापन गराउने गणित शिक्षक बोधराज त्रिपाठी बासु। त्यसै विद्यालयमा अध्ययनरत पूर्व छात्राका अनुसार गणित विषय पढाउने शिक्षक बोधराज त्रिपाठी बासुले उनी 3 कक्षामा पढ्दा उनको संवेदनशील अङ्गमा हात राखे। त्यतिबेला उनी 9 वर्षकी थिइन्। ती शिक्षकले उनीमाथि लगातार यस्तो किसिमको व्यवहार गरेको आरोप लागेको छ।
सबभन्दा मेन प्रब्लम यहाँ के देखियो भन्दाखेरि चाहिँ म्यानेजमेन्टले चाहिँ अलिकति यो कुरा इग्नोर गरेको, यो कुराको ग्राभिटी नबुझेको, यो कुरा कति सेन्सिटिभ छ अनि यो कुरालाई इन्टरनलाइज नगरेको, आफ्नो सिस्टममा चेन्ज नल्याएको भएर चाहिँ हाम्रो फर्स्ट डिमान्ड के हामीले के गर्यौँ भन्दाखेरि चाहिँ we want to see change in the management. Complain आएको थियो, this is the complain box होइन, यहाँ कम्प्लेन आएको थियो, टेबलमा लगेर कम्प्लेन लेख्दाखेरि पनि कुनै पनि एक्सन नलिएको त्यस्तो त्यो एडमिनिस्ट्रेसनको मान्छेलाई, be it principal, be it vice principal, they need to step down. उहाँहरू चाहिँ निस्किनै पर्छ यहाँबाट। भेट्छौँ and we will work on the policy reformation. We will involve other institutions as well, will involve other organization as well if there is room for that. So that is our second demand. अनि अर्को भनेको इन्स्टिट्युसनले यो कुरा यत्रो वर्षसम्म इग्नोर गरे कि फाइनली स्कुलले चाहिँ एक्सेप्ट गरे कि they were on the wrong side अनि they are okay and they are willing to take the accountability भनेर त्यो कुरामा चाहिँ मलाई खुसी लाग्यो। They did not deny on the whole incident.
सन् 2005 देखि सन् 2007 को बीचमा ललितपुर माध्यमिक विद्यालयमा पढ्दा उनको त्यस सम्पूर्ण समयमा त्रिपाठीले उनीमाथि यौन दुव्र्यवहार गरे। उनी सम्झिन्छिन्, कक्षामा हुँदा शिक्षकको हातले प्रायजसो छात्राहरूको संवेदनशील अङ्ग छुने गर्दथे। पूर्व विद्यार्थीहरूले भनेका छन्, त्रिपाठीको दुव्र्यवहार विद्यालयमा खुल्ला थियो। उसको व्यवहार सबैलाई थाहा छ। हाल 26 वर्ष पुगेकी अर्की पीडित छात्रा भन्छिन्, यौन दुव्र्यवहारको शिकार हुने डरले हामी शिक्षकसँग तर्केर बस्थ्यौं। उक्त शिक्षकको शिकार उनी मात्र होइनन्। हाल 24 वर्ष पुगेकी अर्की छात्रा स्कुलमा पढ्दाका यस्तै तिता अनुभवहरू सुनाउँछिन्। जब उनी कक्षा 5 मा थिइन्, त्रिपाठीले उनको छेउ पुगेर संवेदनशील अङ्गमा हात राख्थे र कक्षामा आफ्नो छेउमा बस्न उनले हरेक हप्ता विभिन्न छात्राहरू छान्थे। सो विद्यालयका छात्राहरू त्रिपाठीको व्यवहारका कारण सधैँ त्रासमा बसेको बताउँछन्। उनकै दुव्र्यवहारका कारण सबै छात्राहरू शिक्षकको नजिक बस्न चाहँदैनथे। आफूहरू त्यति बेला सानै भएकाले शिक्षकले गरेको उक्त दुव्र्यवहारलाई बुझ्न सकेनौं, तर अहिले हामीहरू परिपक्व भइसकेकाले यस विरुद्ध आवाज उठाएका हौं। शिक्षकले कक्षा कोठामा पढाउने न्युमा हामीहरूको संवेदनशील अङ्गहरूमा छुने प्रयास गर्नुहुन्थ्यो, पीडित छात्राले भनिन्। त्यस्ता थुप्रै छात्राहरू थिए जुन उनीहरूलाई थाहा थिएन कि शिक्षकले के गरिरहेको थियो। उनीहरूले थाहा पाएनन् कि यो गलत हो र यसको बारेमा कुरा गर्नुपर्छ भनेर।
बोल्न डराउँछ टिचरसँग। अनि यो हुँदा हुँदै त गुन्सिएर निस्किन्छ नि त, पछि पछि निस्किने कुराहरू छ होइन। अनि कोही कोही पेरेन्ट्सहरूले आएर कम्प्लेन गर्दाखेरि पनि जस्तै उसले बहिनीले भने जस्तै एभिडेन्स माग्ने, इग्नोर गर्ने, बारम्बार यो गरेपछि त अनि अब आउनु पऱ्यो नि त कुनै पोइन्टमा त स्कुलले त आफ्नो स्ट्यान्ड त लिनु पऱ्यो नि त। स्कुलले होइन यो धेरैचोटि आइसक्यो, के हो त यो मामला भनेर कुरा गर्नु पऱ्यो, एक्सन लिन खोज्नु पऱ्यो नि त। अनि अर्को कुरा चाहिँ स्कुलमा काउन्सिलर राख्ने कुरा भएको छ होइन। स्कुलमा काउन्सिलर राख्यो भने डाइरेक्टली प्रिन्सिपलसँग बोल्न डराउँछ, डाइरेक्टली टिचरसँग बोल्न डराउँछ भने काउन्सिलर चाहिँ यस्तो मान्छे हुनुपर्छ कि जोसँग गएर चाहिँ आफ्नो कुराहरू चाहिँ गुनासोहरू चाहिँ राख्न सक्यो।
पीडितहरूले गणित शिक्षकको दुव्र्यवहार विरुद्ध विद्यालय प्रशासनसँग औपचारिक उजुरी दर्ता गर्ने प्रयास गरेको बताए। विद्यालयका गणित शिक्षक त्रिपाठीले छात्राहरूलाई यौन दुव्र्यवहार गरेको कुरा बाहिरिएपछि विद्यालयमा ठूलो संख्यामा पूर्व पीडित विद्यार्थी, तिनका अभिभावक, पुलिस प्रशासन तथा विद्यालय सञ्चालक समितिका पदाधिकारीहरू भेला भएका थिए। सो भेलाले शिक्षक त्रिपाठीको गैर जिम्मेवारीपूर्ण कार्यप्रति खेद जनाउँदै विद्यालयबाट तत्काल निष्कासन गर्ने निर्णय गरेको छ। बाँकी कारबाहीका लागि प्रहरी प्रशासनमा उजुरी गरी सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारबाही गरिने सो भेलाले जनायो।
यी शुक्रबारदेखि नै रोकिसक्यो। म राम साँच्चीकै रोकिसक्यो हो। म यहाँको टिचर।
उसले गल्ती गरेर निकालेपछि त्यो यो त सजिलो किसिमबाट भएन सर यो।
होइन, यस्तो है, स्कुलले गर्ने, म्यानेजमेन्टले गर्ने चाहिँ त त्यो ठिक छ तपाईँहरूको कुरा, सेलेक्टिभ भएर आउनुहोस् क्या।
होइन, म्यानेजमेन्ट हामी खोजिरहेको छौँ।
सेलेक्टिभ भएर आउनुहोस्, तपाईँहरूले के खोज्नु भएको नि त्यही कुरा हामी गर्नेवाला छौँ। कानुनी कारबाहीमा लाने तपाईँहरूको कसरी जान्छ प्रोसेस त्यो पनि हामी बुझ्छौँ नि त त्यो त। तर हामीले गर्ने अहिले जुन काम हो नि त्यो चाहिँ गरेका छौँ भनेर तपाईँहरूले सुनाएको मात्रै हो होइन। गरिसक्यो सबै त्यो त हो नि, उहाँले गरेको भन्ने कुरा स्वीकारेपछि कारबाही नगरेर अनि तपाईँले छानबिन गर्नेतिर लाग्ने त
उहाँले गरिसकेको हो भने स्वीकार गर्यो भने त अब स्कुलले निकाल्नेमा त समाधान भयो। अब हामीले मात्र सन्तानहरू भनेर त्यो कुरा पनि आउनु पर्यो र त्यति सजिलोसँग
निर्णय भएको हो। त्यो चाहिँ त्यो र त त्यो चाहिँ छलफलको लागि जाउँ भनेको के। आउनु न, वार्ता गर्नु जाउँ
एडमिनिस्ट्रेटिभ हेड चाहियो यो।
होइन बाहिर।
के हो,
तपाईँहरूले चाहिँ नि अब यो गल्ती भएको मिडियामा आयो भने यसलाई कारवाही गर्यो भनेर मिडियामा किन नदिएको?
हामी त सबैजना पढेर यहाँ आउनु बेलुका आएको होइन, हेर्नुहोस् होइन, त्यो इभेन्ट भइरहेको हो।
होइन होइन, त्यो त दिन्छौँ नि त। तपाईँ त्यो टिचरले हामीले स्कुलले कारवाही गरिसकेको स्थिति हो, यो कुरा बुझ्नु पर्यो एउटा कुरा। अनि अरू समस्या छ भने तपाईँहरू सेलेक्टिभ भएर 5-6 जना 10 जना कति आउनुहोस् न, त्यो भिडमा कुरा गर्दाखेरि धेरै कुरा त हुन्छ नि त। स्कुलले गर्ने कारबाही त्यही नै हो। अब तपाईँहरूलाई अगाडि लिएर भिडलाई त कुनै व्यक्ति सुम्पिनु सक्दैन कसैले, हेर्नुहोस् है। त्यो चाहिँ त्यो तपाईँहरूले कि उसको घरमा जानु पर्यो होइन। त्यो टिचरले हामीले स्कुलले कारबाही गरिसकेको स्थिति हो, यो कुरा बुझ्नु पर्यो एउटा कुरा। अनि अरू समस्या छ भने तपाईँहरू सेलेक्टिभ भएर 5-6 जना 10 जना कति आउनुहोस् न, त्यो भिडमा कुरा गर्दाखेरि धेरै कुरा त हुन्छ नि त। स्कुलले गर्ने कारबाही त्यही नै हो। अब तपाईँहरूलाई अगाडि लिएर भिडलाई त कुनै व्यक्ति सुम्पिनु सक्दैन कसैले, हेर्नुहोस् है। त्यो चाहिँ त्यो तपाईँहरूले कि उसको घरमा जानु पर्यो।
धेरै थोरै मात्रै हो, नछुने कोही पनि छैन भनेर 10को विद्यार्थीले।
10 दिन अगाडि तपाईँले कम्प्लेन गर्नुभयो?
उहाँले होइन, उहाँको।
गरेर help the institution grow and help the institution take action against any of यस्तो सिचुएसन आयो, इन्सिडेन्ट बढाउनुपर्छ भन्ने हाम्रो conclusion So do you want to add any?
भने in terms of the reformative policy चाहिँ कस्तो खालको रिफर्मेटिभ पोलिसी ल्याउँछ भनेदेखि अब अहिले इन्स्टेन्टली चाहिँ हामीले स्कुलबाट चाहिँ के गर्न खोजिरहेछ भने सानै क्लासदेखि अहिले ठुलो क्लाससम्म सबैजनालाई एउटा फर्म भराउने, कसैलाई केही भएको छ कि छैन, भएको छ भने कस्तो खालको के भएको छ भनेर, ताकि सबैजनाले एटलिस्ट।
हामीले सम्पर्क गर्न खोज्दा आरोपी शिक्षक त्रिपाठी गत हप्तादेखि अनुपस्थित रहेको र विद्यालय व्यवस्थापनको सम्पर्कभन्दा बाहिर रहेको जानकारी पाइयो।